परमात्मालाई पक्रिने, परमात्मासँग जोड्नेवाला मार्ग यो पाशुपत साधना हो। त अन्य साधनाको चक्कर आफ्नै किसिमको छ र यो साधनाको चक्कर पूर्ण किसिमको छ। मैले हजुरलाई 56 करोड प्रकारको साधना पद्धति मार्गहरू मध्येमा महायोगको अवस्था दर्शाएको हुँ यो उदाहरणले कि महायोग सिधै परमात्मालाई वर्ण गराउँछ र तपाईलाई जन्म जन्मान्तर तक जो कुछ चाहिन्छ त्यो वस्तु भक्ति पाएपछि सबै पाए, कुछ पनि दुर्लभ छैन। राम प्रसाद कछु दुर्लभ नाही, केही पनि दुर्लभ हुँदैन। भक्ति गर्नुपर्छ अनन्य रूपले। त अन्य उपासना को एउटा सीमा छ, यसको अपरिमित यसको सीमा छ। यसलाई यसरी राम्रोसँगले बुझेर अब बिहान बिहान जाडोमा पनि कहाँदेखि आएर घाँटी सुकाई सुकाई यत्रो भट्याउनको पछाडि, यत्रो ब्रह्मविद्या तपाईँलाई दिनको पछाडि मेरो ठुलो लोभ छ। म सित्तैमा आएको होइन नि, म जतिको लोभी त्यो ब्रह्माण्डमा कोही पनि छैन। साँच्चै भनेको पत्याउनुपर्छ। त्यो गङ्गा दिदीले यहाँ यसो व्यवस्था गर्न 1500 उठाएको होला, त्यो 1500 1500को म लोभी छु र म त भयङ्कर ठुलो लोभी छु। तर मेरो लोभ हो यही हो कि हजुरले दैनिक 1 घन्टा साधना गर्नुपर्छ र तपाईँ असल बन्नुहुन्छ, महान बन्नुहुन्छ, मुक्त आत्मा बन्नुहुन्छ। तपाईँको जीवन आनन्दै आनन्दले भरियोस्, विपन्नता कहीँ पनि नरहोस्, सम्पन्न रहोस्। सम्पन्न हाम्रो भित्रबाट हुन्छ, बाहिरको कुनै कुराले कहिले पनि पूर्ति हुँदैन, कहिल्यै सम्पन्न हुँदैन। अनि तपाईँलाई सम्पन्न बनाउन, आनन्दित बनाउन, निरोग बनाउन, दीर्घजीवी बनाउन, 2 दिन बाँचियोस् भलै आनन्दले बाँचियोस्, रोएर होइन। अनि यो मनुष्य जीवन सफल होस्, यस उद्देश्यले आफ्नो निन्द्रा, आनन्द, साधना, समाधि सबै कुरा छोडेर धाएको हो। योभन्दा मास्तिर मेरो अर्को हो, दुनियाँदारी लोभ छैन, सबभन्दा ठुलो लोभ यही हो। यसै लोभको कारण तपाईँहरूसँग यहाँ आएर जोडेको हुँ र यो संसारको सम्पूर्ण सम्पत्ति तुलोमा एकतिर तौल्नु अनि यो ब्रह्मविद्यालाई एकतिर राख्नु, त्यसको एक अंश कला बराबर पनि गर्न सक्दैन। कुनै चिजले किन्न र किन्न नसकिने, केवल भक्ति र भावले प्राप्त गर्ने यो महाविद्या र जुन उद्देश्यले परमात्माले हामीलाई मनुष्य शरीर दिएको हो त्यस उद्देश्यमा लैजानेवाला यो विद्या हो। किनभने यो शरीरको ठुलो महत्त्व छ। साधन धाम मोक्ष कर द्वारा पाइन जही परलोक समाराय। यो शरीर मोक्षको ढोका हो, साधनाको धाम हो। यसलाई प्राप्त गरेर यदि हामीले आफ्नो मोक्षको ढोका खोल्यौँ भने सो निन्दक मन्दमती आत्मा हन गति जाई। के कता गयो? ओ श्यामजी,
न तरेत स आत्मा, न तरेत स आत्मा।
चौपाई याद भएन यत्रो दिन पाठ गरेर?
हे राम।
सो निन्दक मन्दमती आत्मा हन गति जा, कालही कर्मही ईश्वरही मिथ्या दोष लगाए। के भयो अरे? ए यही तन कर फल विषय न भाइ, स्वर्ग अल्प अन्त दुःखदायी। रामचरित मानस नेपाली अनुवाद सहित तयार गरिदिएको छ हजुरको लागि। वैशाखमा अस्ति कुम्भ मेलामा बाँटियो, गीता प्रेसमा गएर लडाइँ गरेर बल्ल बल्ल ऋणमा छापेको छ, तिरेको पनि छैन। एकजना दाता यस्तो गजबको भेटियो, ब्याज पनि लिँदैनन्, माग्दा पनि माग्दैनन्, भइहाल्छ नि भन्नुहुन्छ। त्यसलाई पढ्नु सबैले, खास गरेर उत्तरकाण्डको कति द्वारे भाइ?
42 देखि 47सम्म।
42 देखि 47सम्म उत्तरकाण्ड।
यही तन कर फल विषय न भाई, स्वर्गौ अल्प अन्त दुःखदायी। कमर सिधा पारेर बस्नु न हो, कति भनेको मैले बोल्दा बोल्दा हेर्दा हेर्दै साधना भइरहेको हुन्छ। तपाईँहरू सबै अवस्थामा बस्नुहोस् त, पुरा क्रियामा बस्नुहोस् एकदम सिधा भएर, अनि मलाई पनि सुन्नुहोस् राम्रोसँग। साधन धाम मोक्ष कर द्वारा, पाइन जेही परलोक समाहारा। साधनाको धाम मोक्षको द्वार यस्तो मनुष्य शरीर पाएर यदि हामीले आफ्नो आत्मकल्याणको ढोका खोल्यौँ भने त्यस्तालाई के भनेको छ शास्त्रले? सो निन्दक मन्दमति आत्माहन गति जाई, कालही कर्मही ईश्वरही मिथ्या दोष लगाई। तपाईहरु के गर्नुहुन्छ थाहा छ? काल कर्म र ईश्वरलाई दोष लगाउनु। ए कस्तो समय आयो, के देख्नु परेको नि दैव, समयलाई दोष, मेरो फुटी कर्मलाई दोष। हे भगवान मैले तेरो के चाहिँ बिगारेको थिएँ, आज यो दिन देख्नु पर्यो मैले, भगवानलाई दोष। सेरो धुनी धुनी अनि टाउको ठोकी ठोकी, आहा टाउको चाहिँ ठोक्ने कहिले नि, अहिले चाहिँ हामी त्यसो गर्छौँ, टाउको ठोकेपछि अरू जुनीमा पुग्छौँ नि। सबै ज्ञान छ, बाणी पनि छैन, केही कर्म गर्न सक्दैन, ज्ञान सबै छ, सबै थाहा छ, मैले मनुष्य शरीरमा यस्तो गरेको थिएँ आज यो भोग्नु पर्यो भनेर। तर प्रकृतिको विवशमा ऊ वशीभूत छ अनि प्रकृतिको उसमा भोग्न परेको छ, अनि यसरी धुनी धुनी पस्ताउँछ। इन्द्रादि देवता पनि इन्द्रको सिंहासनमा पुगेपछि पस्ताउँछन्। त्यही भएर सुर दुर्लभ मानस तन पावा, वेद पुराण सदग्रन्थन गावा। सुर दुर्लभ, देवताहरूलाई भन्दा दुर्लभ, किनभने इन्द्र आदि देवता पनि अहो मैले सानो एउटा सामान्य कर्म मनुष्य शरीरमा गरिदिएका थिएँ, त्यसको फल परिणाम स्वरूप म इन्द्र बन्न सकेँ। आहा मैले यदि त्यही मनुष्य शरीरमा यस्तो गरिदिएको भए म त नारायण बन्ने थिएँ, नारायण बनेको भए फेरि मैले दोबारा यो दुनियाँमा आउनु पर्दैन थियो। अनि प्रार्थना गर्छ इन्द्रले, हे ईश्वर, हे प्रभु, हे दिनबन्धु, मलाई एकपल्ट पुनः मनुष्य बनाइदिनुहोस्। म मनुष्य बनेर फेरि म यस्तो किसिमले कर्म गर्छु कि त्यो कर्मद्वारा म नारायण नै बन्छु। तर दुर्भाग्य कहाँ तुरन्त मनुष्य बन्न पाइन्छ? कर्मको फन्दामा नफसिकन मनुष्य बन्न त कबहु कि करी करुणा नर देह देही। जब यो 84 लाख प्रकार जुनीमा यो जीव भ्रमत जीव अविनाशी घुमिराखेको हुन्छ, भयङ्कर घोर कष्ट पाउँछ, तब परमात्माको दृष्टि आउँछ, दया आउँछ र कृपा गरेर करुणा गरेर हामीलाई मनुष्य जन्म प्राप्त हुन्छ। त्यो मनुष्य जन्म प्राप्त हुँदाखेरि पनि राम्रो कुलमा प्राप्त भयो भने त तपाईँलाई राम्रो शिक्षा राम्रो संस्कार पाउनुहुन्छ, नभए त त्यहाँ कुरो गडबड छ। मनुष्य भएर मात्रै पनि भएन, 4 लाख प्रकारको मनुष्य छ। मनुष्यको जो जाति छ नि, 4 लाख प्रकारको जातिहरू छन्। अनि उच्च कोटिको श्रीमान कुलमा, पवित्र कुलमा जन्म हुन पाए पो कहाँ जन्म हुन्छ? हुन्छ। जहाँ भए पनि मनुष्यमा कर्म गर्ने स्वतन्त्रता छ। उसको विवेक, उसको कर्म गर्ने अधिकार, उसको सङ्गत अनुसार उसले आफूलाई पुरानो भोग भोग्दै अगाडि व्यवस्था गर्न सक्छ। अनि मनुष्य जन्म यति मूल्यवान छ, हेर्नुहोस्। यो अहिले तपाईँहरू यसो छातीमा हात राखेर विचार गर्नु त अन्धाधुन्द कुदिरहनु भएछ, के पाउनलाई हो? अजर अमर जस्तो अहङ्कार क्रोध छ, कसैलाई हामी कौडीको भावमा गिन्ती राख्दैनौँ। लोभ प्रतिलोभ त्यस्तै छ। एकछिनमा यो सास फुस्लुक्क जाने कतिखेर हो त्यसको कोही भरोसा छैन। तर हाम्रो आफ्नो निजी अहङ्कारको स्थिति हेर्ने हो भने आश्चर्यमय छ। जहाँ हाम्रो केही चल्दैन त्यहाँ हाम्रो के अहङ्कार। त मनुष्य शरीर पाइएको हो आत्मा परमात्माको साक्षात्कार गर्न, जीवमुक्त हुनको लागि हो। तर त्यतापट्टि हाम्रो ध्यान जाँदैन, त्यतापट्टि हामी भ्याउँदैन, त्यतापट्टि आलस्य गर्छौँ, प्रमाद गर्छौँ, अन्य संसारिक अनर्गल व्यर्थ चिजमा समय गमाउँछौँ, व्यर्थ बकवाद गर्छौँ, आफू जान्ने भई टोपल्छौँ, आफै ब्रह्मज्ञानी भई टोपल्छौँ, सिद्ध भई टोपल्छौँ। यदि अध्यात्ममा कुदिहाल्यौँ भने पनि अरूलाई देखाउनका लागि सङ्घ संस्था धार्मिक खोली टोपल्छौँ।
देखाउनको लागि दान दिई टोपल्छौँ, कर्तव्य हो भनेर होइन। यस्तो किसिमको गतिविधि जहाँबाट पनि आफूलाई धोका दिने स्थिति छ, यो नहोस्। हामी एक विशेष रूपले ईश्वरको सान्निध्यमा पुर्याउनेवाला भक्तिमा अगाडि बढ्नुपर्छ। यो पाशुपत साधना जो छ भेदरहित, कुनै प्रकारको दोषरहित स्वसिद्ध मार्ग हो। यसमा हामीले मात्र गुरुमुखी हुन र अनि हामी भित्रको चैतन्यको निरन्तर वृद्धि, आफूभित्रको दोष सफाइको लागि मौका दिनुपर्छ। त्यो मौका यसलाई जति हेऱ्यो त्यति बढ्छ। हामी जति भगवानको म हुँ, मैले भगवान प्राप्त गर्नुपर्छ यस्तो राखेर केही विशेष मुद्रामा तपाईँ बस्नुभयो भने त्यो क्रमशः ऊ बढ्छ, बढ्दै जान्छ। त्यो भक्तिरूपी बिरुवा, मैले त बिरुवा रोप्ने मात्रै काम गरेको छु त्यहाँ। अब त्यसमा श्रद्धा र नित्य अभ्यास रूपी पानी दिनुपर्छ। श्रद्धा रूपी मल र अभ्यास रूपी पानी त्यसमा दिएन भने त्यो बिरुवा बढ्दैन। अनि त्यसलाई बढाउनु, यति बढाउनु कि बरको रुखभन्दा ठुलो होस्। फेरि त्यसलाई केहीले बिगारेर बिगार्न सक्दैन। फेरि त्यसको छारी छायामा त्यो रुखमा अनेकौँ चराहरू र छायामा अनेकौँ पशु पक्षीले आश्रय पाउँछ। अर्थात् संसारको हर व्यक्तिलाई तपाईँले तार्न सक्नुहुन्छ, तपाईँ परसमणि बन्न सक्नुहुन्छ। तपाईँलाई स्पर्श गरेको हावाले पनि अर्कोलाई पवित्र गर्छ। यो यस्तो विद्या हो। अहिले यो साधनामा तपाईँको आत्मा नै इष्टदेव हो। पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, जम्मा यो साधना 36 चरणमा छ। 6वटा यसको मूल साधनाहरू छन्। हामी प्रथम साधनाको प्रथम चरणमा पनि त्यसको 6वटा चरण छ। फेरि जस्तो तपाईँको यो म्याडम हुनुहुन्छ नि यहाँ अगाडि, उहाँको स्कुलमा एक कक्षामा पुग्नको लागि कति वर्ष पार गर्नुपर्छ?
6 वर्ष।
3 वर्ष, 6 वर्ष?
6 वर्ष। एक वर्ष एक क्लासमा पुग्नुलाई 6 वर्ष चाहिन्छ।
6 वर्ष होइन, 3 वर्ष, नर्सरी, एलकेजी,
6 वर्षको उमेर।
एक वर्ष एक क्लासमा पुग्नुलाई भनेको।
युकेजी।
अरे स्कुल चाहिँ एलकेजी युकेजी के के हो?
ए त्यो नर्सरी 1 मा पुग्न 6 वर्ष चाहियो, नर्सरीलाई पढ्नुलाई 3 वर्ष चाहियो।
हो, त्यही त भने त। 3 वर्ष पुरा गरेपछि अनि बल्ल एक कक्षामा आइयो होइन? 10 वर्ष पुरा गरेपछि बल्ल एउटा सिँढी चढियो। फेरि 5 वर्षमा अर्को र 2 वर्षमा अर्को। त्यस्तै अब तपाईँहरूले यहाँ मेरो क्लासमा एक कक्षामा आउनको लागि चाहिँ अब अहिले त एडमिसन लिएकै छैन मैले। 6वटा उपचरण छ, त्यो पार गरेपछि बल्ल प्रथम चरणमा पुगिन्छ। अनि यसलाई बन्द गरिदिनु हौ दाइ, मैले बिर्सेछु एकछिन है, फेरि त्यसै बन्द हुँदैन। कता थिच्नुपर्छ यो, फेरि गइहाल्यो स्विच। अनि 6वटा साधना, प्रत्येक साधनाको 6 चरण। हामी पहिलो साधनाको पहिलो चरणको पनि 6वटा चरण छ, त्यसमा प्रथम चरणमा प्रवेश गर्दैछौँ। यसरी यो 6वटा स्टेप पार गरिसकेपछि हामी साधना, मूल साधनाको पहिलो क्लासमा उत्तीर्ण हुन्छौँ अनि बल्ल हाम्रो मार्ग सोझिन्छ। पहिलो क्लाससम्म उत्तीर्ण भइसक्नु पर्छ जसरी पनि। त्यहाँदेखि उता फेरि तपाईँलाई केहीले रोक्न टोक्न सक्दैन, कुनै हालतमा पनि तपाईँको गति बिग्रिँदैन, माथि नै चढ्दै जान्छ। मैले तपाईँलाई मूल रूपमा दिने धेरै कुरा हो, तर यसै जीवनमा छिटो प्राप्त गर्न सक्ने र पहिलो क्लाससम्म पुग्नको लागि, पहिलो पाउमा पुग्नको लागि यो 6वटा उपचरण पुरा गर्दा नगर्दा तपाईँको शरीरमा रोम रोम आफसे आप राम नाम जाप सुरु हुन्छ। आँखा बन्द गर्दा त्यहाँ इष्टदेवको स्वरूप सामने आउन थाल्छ, आत्मा स्वरूप, इष्ट स्वरूप सामने देखिन्छ। अहिले त अँध्यारो देखिन्छ, केही देखिँदैन। अलि धेरै बेर हुँदै जाँदाखेरि, कृपा हुँदै जाँदाखेरि यसो झलाक झुलुक तरङ्ग वरङ्ग के के आउँछ त्यति हो। तर स्थायी रूपले न त भगवत स्वरूप आउँछ न आत्मा स्वरूप आउँछ। अजपा जाप रोम रोमबाट भगवान नाम स्वयं चल्छ। अनहद नाद, यी बाँसुरी अघि ती भाइले बजाउँदै हुनुहुन्थ्यो, नबजाइकनै भित्र आफै आफू ब्रह्मबाट, परमात्माबाट, ईश्वरबाट बजाइएको बाँसुरी।
लगायत अत्यन्त मधुर सङ्गीतको ध्वनिहरू र त्यही ध्वनिमा ब्रह्मनाद भगवानको दिव्य शब्द सुन्न पाइन्छ। त्यसलाई अनाहद, हद नगरिकन, प्रयास नगरिकन स्वयं बज्ने नाद त्यो सुन्न सकिन्छ। अर्को, नेत्र बन्द गरेपछि स्वरूप दर्शन र परस्वरूपको साक्षात्कार हुन्छ। अनि त्यसैमा अलिक अभ्यास गरेपछि तपाईँ यो शरीरबाट स्वाट्ट परमात्माको परमधाममा गएर त्यहाँ हाजिरा लगाएर के सेवा गर्नु छ भगवानको, त्यो सेवा गरेर फेरि फर्केर यो शरीरमा आएर अनि संसारको पनि काम गर्न सक्नुहुन्छ। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ ती योगी बन्नुहुन्छ। यो त्यस्तो साधना हो। मैले जस्तो दुनियाँ छोडेर चाहिँ जोगी भनी भइरहनु पर्दैन, योगी बन्नुहुन्छ तपाईँ ती बसी बसी। म त जोगी पनि हुँ, योगी पनि हुँ। त्यसकारणले यो त्यो दिव्य साधना हो। तपाईँको समर्पण, श्रद्धा र नित्य अभ्यास मात्र पुरुषार्थ हो। यसमा अरू केही गर्न पर्दैन, तपाईँले केही जान्न पनि पर्दैन, केही नजान्न पनि पर्दैन। केवल दैनिक 24 घन्टामा 2 घडी, पहिले सुरुवातमा 2 घडीभन्दा बेसी तपाईँले ऊर्जा लिन सक्नुहुन्न, त्यो क्षमता छैन, सहन हुँदैन, फाट्छ शरीर, त्यो ब्रह्माण्डै फुटिसक्छ, मर्छ त्यो। धेरै बेर धारणा गर्न सक्दैन शरीरले ऊर्जाको। यहाँ मैले 15 मिनट बसाउँदा त कस्तो हुन्छ, सिर्फ 48 मिनट पहिलो चरण। 48 मिनट भनेको 2 घडी, 2 घडी 24 घन्टामा कमसे कम सके 3 पल्ट, नसके 2 पल्ट, नसके 1 पल्ट अनिवार्य, हर हालतमा सबै कुरा छोडेर पनि गर्नु। कसरी गर्ने? मैले हिजो अस्ति भने आफ्नो साधनाको एक ड्रेस छुट्टै बनाउनु होला, पहेँलो रङको वा सेतो रङको राम्रो हुन्छ। त्यसमा भक्तिको वृद्धि गर्नेवाला, सत्वगुणको वृद्धि गर्नेवाला त्यो कलर हो। त्यसको ऊर्जाले हाम्रो भित्र पोजिटिभ भाव ल्याउँछ। दोस्रो, बस्ने आसन भेडाको उनको राम्रो हुन्छ, आफू लमतन्न सुत्न सकिने र पल्टी मारेर बस्न सकिने आफ्नो साइजको, त्यो अर्डर दिएर पनि बनाउन सकिन्छ। बने बनाए चादरहरूलाई पनि तपाईँले काटकुट पारेर आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ, त्यो एउटा जोड्ने। अनि जहाँ कहीँ जाँदा पनि आफ्नो झोलामा त्यो आफ्नो चिज चट्ट राखिराख्ने। समय वर्षको निश्चित समयमा गर्नुभयो भने अति उत्तम। 2-4 महिना निश्चित समयमा अभ्यास भयो भने कुनै दिन त्यो बेला बस्न पाइएन, हामी हवाईजहाजमा या कुनै गाडी बसमा छौँ, त्यो गाडीमा बसेको बेला नै आफै आफ साधना अटोमेटिक भित्र चालु भइहाल्छ, आफूलाई थाहा घन्टी बजिहाल्छ। त्यहाँ आसन बाँधेर बस्नै पर्दैन अलिक दिनमा त, तर बस्न चाहिँ पर्छ।